नमस्कार आदरणीय श्रोताहरू, श्रीमद् भागवत कृष्ण चरित्र प्रस्तुत गर्ने क्रममा केही समय तपाईहरुको समक्ष भागहरू प्रस्तुत गर्न असमर्थ भएकोमा क्षमा प्रार्थी छु। आज म फेरि तपाईहरु समक्ष पुनः बाँकी रहेका भागहरू क्रमशः प्रस्तुत गर्दै जाने क्रममा आज म फेरि अर्को भाग लिएर उपस्थित भएको छु। अब प्रस्तुत छ शाल्व वधलीला। राजन त्यो गरी इन्द्रप्रस्थपुरीमा राज गर्नुहुन्थ्यो हरि। देख्नुभयो हरिले उसै बखतमा दुस्वप्न निदमा परे। सब हाल जाहिरता थियो तर पनि माधव जगतका धनी। लाग्नुभयो अति गर्न फिक्री बखत संसारी जस्ता बनी। फेरि भन्नुभयो युधिष्ठिरजीका साथमा महाराज यहाँ देखे आज खराब सपना बहुतै सुत्ता हुँदो रातमा। केही उत्पात घरमा भयो कि भनी मन शङ्कित हुनाले गरी बिदा दिनु अवश्य म जान्छु घरमा अहिले भनी त्यही गरी। बिदा भई हरि श्री युधिष्ठिरजीका सँगमा चढी रथमा फेर्नुभयो बलरामलाई सँगली चाँडै उसै बीचमा। देखिए बहुतै नजाति असकुन जाँदा पनि झन् अति हाँकी रथ हरि पुग्नुभयो पुरी नजिक वायु समानली गति। देख्नुभयो अति घोर युद्ध हरिले सोही बखतमा जसै राख्नुभयो बलरामलाई पुरीमा रक्षार्थ ताई तसै। फेर रथमा चढी बेगले यदुपति पाल्नुभयो रणमा। घुम्थ्यो शाल्व विमान चढी नवमहा चेष्टा गरी धेर त्यहाँ। देख्यो श्री हरिलाई शाल्व वीरले सोही बखतमा जसै बर्छी एक उठाई सारथी उपर हान्दो भयो झट तसै। त्यो बर्छी बिचमै गिराई टुकुरा काटेर झट्दै गरी ढाक्नुभयो हरिले विमान असुरको आफ्ना सरैले गरी। सरले सर्प समान बेरिन गई चोबै विमान त्यो गरी लाग्यो फनफनी घुम्न त्यो गगनमा हेर्दा त चक्रै सरी। देखी अद्भुत कर्म शाल्व वीरले भाला उठाई तहाँ हान्यो श्री हरिमाथि ताकी रिसले फेरि उसै बीचमा। बीचमै काटिदिनु भयो प्रभुजीले भाला पनि त्यो जसै हान्यो फेर सरतानी श्री प्रभुजीका लाग्यो भुजामा तसै। बाधा धेर परे झैँ गरिदनु हातदेखि नाथले त्यहाँ भैमा दिनुभयो गिराई तह चट लिई लहड मनमा। यो देखि सब यादवाजी फौजमा खलबल पर्यो त्यस गरी लाग्यो हाँक्दी भन्न शाल्व खुसी भई सामु हरिका सरी। शङ्खासुर अरू भौमसुर र शिशुपाललाई अनेक छल गरी मारिस्ता पनि आज उम्की त कहाँ जालास बताए हरि। आजै तोड्दछु सेखी यस रणमहा तेरो म छोड्छु कहाँ साटो लिन्छु म प्रेमी मित्र शिशुपाल वीरको म अहिले यहाँ। सुन्नुभयो जब शाल्वको बहुत हाँक यस्तै प्रकारको त्यहाँ भन्नुहुन्छ रिसाई श्री हरि वृथा गर्छस् त के बात यहाँ। साँच्चै वीर यदि होस् भने त रणमा गर युद्ध सामु सरी देखा शक्ति छपो भने बल सबै के हुन्छ भगवाद गरी। यति बात सुनि दौडी बेक्सित गदा हान्यो रिसाई जसै काट्नु भो हरिले सहजसित गरी टुक्रा हजारौँ तसै। फेर हान्नु सरले भयो लिई गदा त्यसका उपर शिरमा बेहोस भइकन शाल्व झट गिरी गयो बाधा परी धेर त्यहाँ। होस पाई पछि फेरि गर्छु भनी छल अदृश्य भई त्यही घरी एउटा दूत पठाउँदा ऊ हरिको रुँदै अगाडि सरी। लाग्यो गर्न दुखित भएर बिनती यादव सरीको बनी हे नाथ छल गरी पक्री शाल्व वीरले मार्छु अवश्यै भनी। आकाशमा वसुदेवलाई लिगो त्यो देखि अहिले उहाँ भेजिन् देवकी माईले मकन खुब रुँदै प्रभु थिए यहाँ।
यस्तै रीतसित दूत बिन्ती गर्दै थियो उसै बीचमा मायाले नकली बनाई वसुदेवलाई समाती त्यहाँ आयो शाल्व प्रभुजीलाई दिहाक भन्दो भयो यो अनि काट्छु शिर वसुदेवको अब त हेर अहिले समरमा भनी। त्यसले फेर वसुदेवको शिर त्यहाँ सामने हरिको गई काट्यो भूमिमा पछाडि अनि फेर गर्ज्यो अति खुस भई। मालामा नकली उनै र शिर त्यो श्रीकृष्णलाई त्यहाँ लाग्यो फेरि घमण्ड गर्न मुजीले यस्ता प्रकारले यहाँ मारी सब यदुवंशीलाई म अटल गर्नेछु राज्य भनी। त्यो देखि भगवान कृष्णजी पनि व्याकुल बहुतै बनि। केही कालसम्म भएर मूर्छित अनि फेर दिव्य दृष्टि गरी हेर्दा यो छल मात्र हो भनी बुझी लिनुभयो त्यो गरी। आँट्नुभयो अब मार्छु यसकन भनी सोही बखतमा जसै माया सब हटी शाल्वलाई नजिकै देख्नुभयो झट तसै। लाग्यो लड्न विमानमा बसी जसै श्रीकृष्णले त्यही गरी हानी एक गदा गिराइदिनुभयो त्यसको विमान चुर गरी। त्यो देखि हरिलाई मार्छु भनी खुब त्यो शाल्व क्रुद्धै भई आयो भारी गदा लिएर हरिको झम्टेर सामु गई। तोड्नुभयो बिचमै गदा प्रभुजीले आफ्ना गदाले भरी फेर अर्को लिए गदा अति ठुलो आयो अगाडि सरी। त्यही बीचमा हरिले रिसाई बहुतै छोडेर चक्रै त्यहाँ काटिदिनुभयो गिराई शिर त्यो वीर शाल्वको रणमा। गिर्यो त्यो शिर काटी प्रभुजीका हातदेखि रणमा जसै जीव निस्की हरिमा मिल्यो सुरमुनि खुसी भए सब तसै। अब प्रस्तुत छ दन्तवक्र विदुरथ वधलीला। राजन भाइ ती दन्तवक्र विदुरथ नामका दुई वीर त्यहाँ थिए। वीर शिशुपालका अनुज खुब नाथमाथि एक मन महान राख्थे। फेर हरिले उसै बिचमा त्यस शाल्वलाई जसै मार्नुभयो सुनियो खबर फौजली आए दुवै वीर तसै। पहुँचे धेरली फौज युद्धभूमिमा लड्ने इरादा धरी लागे हाँक्ती भन्न श्री प्रभुजीका सामु अगाडि सरी। मेरा दाजु र शाल्व मित्र जसरी मारिस अनाहक महा त्यस्तै मार्न तँलाई राखी मतलब आए म अहिले यहाँ। तेरो ज्यान पहिले लिएर पछि सब यादव जति छन् सबै मार्छु छोड्छु कहाँ अगाडि सरिया जा तागत भए झट अबै। यस्तो हाँक गरी जड गदा हरि उपर ताकेर हान्यो जसै त्यसलाई छली हान्नुभयो प्रभुजीले आफ्नो गदा फेर तसै। लाग्दा खुब कठोर गदा उही बखत बाधा परी धेर त्यहाँ दन्तै वक्र मरिगयो हलहली छादी रगत रणमा। तेज निस्की हरिमा मिल्यो उही बखत भाइ मरेलौ भनी आयो झट विदुरथ रिसाई बहुतै नाथलाई तुच्छै गनी। त्यसलाई पनि नाथले सहजमा हानेर चक्रै त्यहाँ काटिदिनुभयो गिराइकन शिर सङ्ग्राम भूमि महान। बाँकीका अरू सैन्य दल पनि जति थिए सबै बीचमा संहार गर्नुभयो जसै खुसी भए प्राणीहरू सब त्यहाँ। लागे किन्नरहरू नाच्न खुसी भई गन्धर्वहरू पनि गर्थे गान हरिको बखानिकन यस हर्षित बहुतै बनी। बाजा धेर बजाए इन्द्रपुरीमा आनन्द मङ्गल भयो वर्षाए फुल देवता सकलले बाधा सबैको गयो। आँट पारिकन अप्सराहरू पनि नाच्थे अति खुस भई लागे खुब स्तुति गर्न सिद्ध मुनिगण हात जोडी सामु गई। हे नाथ मार्नुभयो यी पार्षद अघि नाथकै थिए श्राप परी पहिले जन्म यहाँ हिरण्य र हिरण्याक्षै रूप भई रूप गरी। जन्मे रावण कुम्भकर्ण भई फेर अहिले फेरि यहाँ आए खुब बलिदन्त वक्र शिशुपाल यस धरातलमा। मारी यिनकन मुक्ति बक्सनु भयो तीन बार लडाइँ गरी उद्धार भइकन यी परम पदमा पुग्दा भए श्राप टरी।
यही रीतले तुतिधर गरी ऋषिमुनि जाँदा भए धाममा मारी शाल्व र दन्त वक्र विदुरथ भूको हरि भार ध्यान। फिर्नुभयो हरिद्वारिका पुरीमा सबलाई साथमा धरी देखि नाथकन सब खुसी हुन गए आधार लिई त्यस गरी। अब प्रस्तुत छ सुत पौराणिक वधलीला। मारी दुष्ट असुरति दैत्य खल सब राजन हरि रामनी बस्थे खुस भई द्वारिकापुरीमा साह्रै दयालु बनी। देखि छाँट हुने लडाइँ अति घोर पाण्डव र कौरव महा मनको फेर बलरामजी मुनि विचार गर्दा भए त्यो ध्यान। कौरवको म मद्दत गरौँ यदि भने छन्ती बडा दुर्मति, पाण्डवतर्फ मिलु भने दुःख अति मान्छन्ती कौरव जति। तस्मात् ठान्छु म योग्य होइन रहनु यहाँ भनी त्यही गरी जान्छु तीर्थमा घुम्न लौ भनी गए बलरामजी झट गरी। पहिले राम गई झट प्रभास बीचमा स्नान आदि सब काम गरी गङ्गादि नदीमा नुहाई घुमिफेर खुसी भई त्यही गरी। पहुँचे भइकन नैमिषारण्यमा थिए मुनिगण जहाँ भक्ति लिकन ध्यान गरी बस्दथे एकाग्र भई मनमा। देखि श्री बलरामलाई सबले सम्मान धेरै गरी राखे आसनमाथि ल्याई उठी झट हर्षित भई त्यही गरी। व्यासका गद्दीमा थिए सुत जौन पौराणिकै नाम भनी छोड्नुहुन्न भनेर गद्दी नउठी ताहीँ रहे ती अनि। उठेनन् जब सुतजी उही गरी मनमा रिसाई अति भन्नुभयो बलरामले सबसँगै हो यो बडो दुर्मति। यसलाई अभिमान भएछ बहुतै सब शास्त्र जान्ने भनी यसको पर्दछ सेखी तोड्नु अपमान जसले गर्यो मुड भनी। व्यासजीको हुनगो कृपा असल भो पाएर गादी यहाँ आसनमा बसी बाँच्छ खुबसित पुराण यस पुण्य क्षेत्रै महान। यो सुत हो अधिजातिको अति अधम भो उच्च लौ यस गरी यसलाई अब राख्नुहुन्न भनी ठिक मनमा विचार यही गरी। हान्नुभयो कुशले जसै बलजीले सोही बखतमा त्यहाँ शिर काटिकन त्यो मर्यो सुत सबै ऋषिहरू मनमा। दुखित भइकन हात जोरी बलरामजीका शरणमा परी लागे गर्न ती बिन्ती शेष अवतार साक्षात हे राम हरि। रक्षा गर्न भनेर भक्तजनको अवतार भूमिमा लिनुभयो धरितन मनुष्य सरीको यस्ता हजुरले यहाँ। पापी जनहरूको गरेर क्षय फेर भार भूमिको सबहरी राख्नुहुन्छ अटल ध्वजा धर्मको उद्धार सबको गरी। यस्ता नाथकन छैन दोष तर पनि लोकका रीतिले यहाँ काटी ब्राह्मण लाग्नको हजुरमा हत्या ठुलो शिर महान। मार्दा इन्द्रजीले वृतासुर अघि लाग्यो र हत्या जसै सत्काम धेर गरी लिएर तिनीले हत्या छुटे थियो तसै। हे सर्वज्ञ हजुरलाई अब यो सब मालुम छ यस्तो भनी प्रायश्चित्त अवश्य केही अहिले गर्नु हवस् तैपनि। यस्ता श्री ऋषिहरूका सुनि वचन मनमा ठुलो खेद परी सोध्नुभयो बलरामले उही बखत नम्रै भई मान गरी। जुन कामले गरी भन्नुहोस् ऋषिपते यो ब्रह्म हत्या टरी जाला गर्दछु सोही काम अहिले भन्छु म साँचो गरी। आज्ञा यो सब बात कृपा गरी ठुलो तस्मात् यति बात पनि शिक्षा पाऊँ कौन जतन गरी लिँदा यो पाप छुट्ला भनी। प्रश्न यो बलरामको सुनिसके सारा मुनीश्वर त्यहाँ भन्छन् सामु सरेर नाथ हजुरले सोध्नुभयो जो यहाँ। सब जाहेर छ हजुरमा तर पनि नाथका अगाडि महा गर्छौँ बिन्ती गएर तीर्थहरूमा गर्नु हव स्नान वहाँ। श्री गोदावरी बद्रीनाथ र प्रयाग सरयू र फेर नर्मदा रामेश्वर मथुरा अवन्ती अरू धेर तीर्थहरूमा सदा गर्नुहोस् घुमी केही दिन हजुर गई स्नान आदि हत्या अनि जाला नष्ट भएर फेर हजुरको हुनेछ रक्षा पनि।
खाली भो प्रभु व्यासको तहिले गादी पनि कोही त्यहाँ यहाँ राखी बक्सन होस् खटन गरी कुनै सत्पात्रलाई यहाँ। फेरि दानव एक ठुलो छ बिलबल नामको यहाँ हर घरी आगी यज्ञ विनाश गर्छ दुःख दिई उत्पात ठुलो गरी। त्यसलाई पनि मारी बक्सन हवस् हे नाथ चाँडै भनी बिन्ती ती ऋषिहरूले जब गरे बलरामजीले पनि खुसी भइकन भन्नुभयो ऋषिपते चिन्ता रति मनमा गर्नु पर्दछ के म मार्छु सहजै यसलाई अहिले यहाँ। मारे जुन सुतलाई पुत्र उसकै राखेर गद्दीमा सुन्नुहोस् पुराण तपाईहरूले निश्चित भइलौ यहाँ। पहिले यति भनेर फेरि सुतको डाकेर छोरो त्यहाँ सारा शास्त्र पुराण बाँच्न अधिकार शक्ति दिएछिन् महान भन्नुभयो। अनि फेरि श्री बालाजीले हे पुत्र लौ सद्मती गद्दीमा बसी सब पुराण तिमी कहु शङ्का नलिई एक रति। सारा सिद्ध मुनि छोरादिहरूले बलरामजीको त्यहाँ आज्ञा यो सुनि यज्ञ गर्न बहु गर्न खुसी भई लागे उसै बीचमा। इति श्री पूतसूत्र पौराणिक वधलीला समाप्तम। शुभम। नमस्कार।